Hello guys, this is episode 4 of Photoshop master class. जो चाहिँ हामीले फोटोसपको लेयरको बारेमा अलिकति बुझेको थियौँ है। अनि आज चाहिँ हामीले फोटोसपको लेयरले चाहिँ कसरी काम गर्छ त्यो चाहिँ डिटेलमा बुझ्छौँ है त। अनि सर्टकटहरू के के छन् त्यो पनि हामी हेर्छौँ है त। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले चाहिँ होमको लेयरहरूमा यहाँ लेयरहरू बनाएर छुट्टा छुट्टा डिफ्रेन्ट सेप लिएर मैले होमको सेप बनाएको छु है। यो चाहिँ म तपाईँलाई कसरी बनाउने र मैले चाहिँ छुट्टा छुट्टै लेयरमा किन बनाएको भने चाहिँ म तपाईँलाई बुझाउँछु है त। सुरुमा हामीले सेप लिगौँ है त, होम जस्तै बनाउन सुरुमा हामीले कलर लियौँ, कुन कलर भन्दाखेरि यो कलर लियौँ है त। सुरुमा एउटा रेक्ट्याङ्गल बनायो, सेप बनायो। त्यसपछि हामी अब के बनाउँछौँ, माथिको अर्को लेयरमा है कलर चेन्ज गरौँ, कलर कालो राखौँ है त। म चाहिँ तपाईँले किन छुट्टा छुट्टै लेयरमा गएर त्यो अहिले भन्छु है त। बनायो, यसलाई अलिकति एडजस्ट गरौँ है। तपाईँले चाहिँ सारेर एडजस्ट गर्नु सक्छ, जहाँ मन लाग्यो त्यो सारेर राख्न सक्नुहुन्छ है त। मैले चाहिँ यहाँ राखेँ। अनि हामी अर्को बनाउँछौँ रेक्ट्याङ्गल लिएर झ्यालहरू बनाउँछौँ, झ्याल ढोका बनाउँछौँ है त। एउटा यो बनायो, एउटा अर्को बनायो अनि अर्को। यो चाहिँ छुट्टा छुट्टै लेयरमा गएर बस्छ है त। ल, यो चाहिँ सबै छुट्टा छुट्टै लेयरमा छ है। यो छुट्टा छुट्टै लेयरमा बनाएको फाइदा चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ हरेक एलिमेन्ट छ नि, जस्तै यसलाई है, यसलाई छुट्टा छुट्टै चलाउन सक्नुहुन्छ है। जस्तै तपाईँलाई यो कलर मन परेन यो ट्रायङ्गलको है, तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँ गएर यो आइकन छ नि, यो त्यहाँ गएर डबल क्लिक गर्नुभयो भने यहाँ कलर पिकर आउँछ है। ल, तपाईँले चाहिँ आइकन चुज गर्न सक्नुहुन्छ। अब कलर मलाई मानौँ यो राख्थेँ, मलाई के लाग्यो यो झ्याल चाहिँ सरी यो ढोका चाहिँ अलि सानो भयो, मलाई ठुलो बनाउनु पऱ्यो। ल, सब तपाईँले छुट्टा छुट्टै कन्ट्रोल गर्न सक्नुहुन्छ है। तपाईँले यो लेयरमा जुन सेप छ नि तपाईँको त्यो लेयरमा मात्रै त्यो मात्रै चेन्ज हुन्छ है, तपाईँको अरूहरू केही सेपै चेन्ज हुन्न कि, किनकि तपाईँको सिङ्गल लेयरमा सिङ्गल अब्जेक्ट बनाउनु भएको नि त। त्यही भएर जुन लेयरको चलायो त्यो मात्रै चल्छ कि, अरू चाहिँ चुप लगाएर बस्छ, हामीले त्यो छुन नि पर्दैन है। सो चाहिँ हामीलाई झ्याल नि मिलाउनु, झ्यालको कलर चेन्ज गर्नु पऱ्यो है त। कलर कुन चेन्ज गरौँ, रातो राख्छौँ हो। यसको नि के गरौँ, त्यही रातो राख्ने। हेर्नु है त। ल, कति सजिलो भयो। अब यो किन गरेको भन्दाखेरि हामीसँग कन्ट्रोल धेरै हुन्छ, जब जति धेरै लेयर हुन्छ त्यति धेरै कन्ट्रोल है त, सिम्पल त्यति हो। अब हामीले चाहिँ यसलाई के गर्छौँ भन्दाखेरि ग्रुप गर्छौँ। ग्रुप चाहिँ किन गर्छ, हामी यत्रो धेरै छ नि होइन, तपाईँ कहिलेकाहीँ यो धेरै हुन्छ कि लेयरहरू यहाँदेखि यहाँ पुरै भरिन्छ अनि एकदम मेसी हुन्छ कि वर्क गर्ने ठाउँ। त्यही भएर चाहिँ यसलाई मिलाउनलाई चाहिँ हामीले ग्रुप गर्नुपर्छ। ग्रुप चाहिँ कसरी गर्ने त, ग्रुप गर्ने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। तपाईँले ग्रुप गर्ने चाहिँ धेरै तरिकाहरू छ है, म चाहिँ तपाईँलाई सबै तरिका भन्छु है त। सुरुमा तपाईँले एउटा ग्रुप उसमा थिच्ने, यहाँ गएर थिच्यो भने एउटा ग्रुप भन्ने आउँछ है। त्यसपछि यो सब इलिमेन्टहरू छ नि यो लेयरहरू, त्यहाँ लगेर राख्न सक्नुहुन्छ। जस्तो यहाँ गयो थिच्ने, ड्र्याग गरेर यहाँ राख्ने है त, छिर्यो है, चुप लाग्ने, लैजाने राख्ने है। यो एउटा अप्सन हो। तपाईँ सब ग्रुपभित्र छ। तपाईँले अब यो ग्रुपलाई हाइड गर्नुभयो भने नि यहाँ भएको सबै जान्छ। किन? किनकि त्यो एउटा फाइल फोल्डरभित्र है, फोल्डर भनेको ग्रुप है त, यो ग्रुपभित्र है हो। तपाईँले अब ग्रुपभित्र बसेर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ क्या है। ग्रुपभित्र भए पनि केही नै हुँदैन, लेयर जबसम्म लेयर छ तबसम्म चेन्ज गर्न मिल्यो है। सिङ्गल लेयरमा छ, ग्रुपभित्र पनि चेन्ज गर्न सक्नुहुन्छ है। यो चाहिँ एउटा तरिका भयो। अर्को ग्रुप गर्ने तरिका पनि छ, म देखाउँछु है त। अर्को ग्रुप गर्ने तरिका चाहिँ के हो भन्दाखेरि तपाईँले सुरुमा यो लेयर थिच्ने है, कुन कुन लेयर सिलेक्ट गर्नुहुन्छ त्यो सिलेक्ट गर्नु। त्यो चाहिँ कसरी भन्दाखेरि सुरुमा तपाईँले सिफ्ट दाब्नु किबोर्डमा, अनि जुन जुन चाहियो त्यसमा क्लिक गर्दै जानु है त। मलाई यो पनि चाहियो, यो पनि चाहियो। अब के गर्ने, सिम्पली यसलाई यहाँ समाएर ड्र्याग गर्ने है त। ड्र्याग गरेर जुन लेयर छ नि यहाँ ग्रुपको अप्सन, त्यहाँ गएर थिच्दैन, त्यो ग्रुप भयो है। यो दुईवटा अप्सन भयो। अनि अर्को जब तपाईँले फेरि सिलेक्ट गर्नु है त, सिफ्ट दबाउनु, थिच्दै जानु, कुन कुन चाहियो थिच्दै जानु। तपाईँले अब किबोर्डबाट डाइरेक्ट ऊ हान्न सक्नुहुन्छ है त, डाइरेक्ट सर्टकट हान्न सक्नुहुन्छ। त्यो चाहिँ हो कन्ट्रोल प्लस जी, त्यो पनि ग्रुप हुन्छ है, त्यो पनि ग्रुप हुन्छ। ग्रुप गर्ने तिनवटा तरिका छ है। अब तपाईँले ग्रुपको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तै होम भनेर राख्दै है, नाम चेन्ज गर्न सक्नुहुन्छ। यसले यो ग्रुपलाई अनलक गरेर तलमाथि गर्न सक्नुहुन्छ लेयरको, तपाईँले जे पनि गर्न सक्नुहुन्छ है त। हाइड नै गर्न मिल्यो। दुईवटा ग्रुप रहेछ हाम्रो, यो रहेछ। जस्तै यो मेन होम राख्थ्यौँ, दुईवटा आयो ग्रुप। तपाईँले यसरी ग्रुपबाट धेरै नै काम लिन सक्नुहुन्छ है त। अब तपाईँले जुन लेयरमा ग्रुप गर्नुभएको थियो नि होइन, त्यसलाई तपाईँले अनग्रुप पनि गर्न सक्नुहुन्छ है त। त्यसको लागि चाहिँ सिम्पल यहाँ थिच्नु, किबोर्डमा राइट क्लिक गर्नु है माउसमा, अनि यहाँ आउँछ अनग्रुप लेयर्स भन्ने। त्यो भयो भने चाहिँ अघि बनाएको अनग्रुप हुन्छ है, ग्रुपबाट बाहिर आउँछ है। अब अरू यहाँ ग्रुपमा हामी लेयरमा अरू पनि हाल्न मिल्छ है। लेयरमा ल्याएर हामीले ब्रस नि गर्न मिल्छ। कता गयो ब्रस, बी ब्रसको सर्टकट चाहिँ ब्रसको बी हो है किबोर्डमा। अनि यहाँ ल्याएर कालो कलर पेन्ट नि गर्न मिल्यो है।
अनि हामीले आएर लेयरमा टेक्स्ट पनि लेख्न मिल्छ है। सिम्पल ल्यायो, हामीलाई चाहिएको टेक्स्ट पनि लेख्न मिल्यो है त। लेयरमा चाहिँ तपाईँले जे पनि ल्याउन मिल्छ, तपाईँले कुनै पनि बेला डिलिट गर्न सक्नुहुन्छ। तपाईँले ग्रुपलाई सिम्पल थिचेर ल्याएर स्क्रोल गरेर यहाँसम्म तानिदिने, डिलिट हुन्छ। यसलाई ल्याएर तानेर अनि यहाँबाट डिलिट हुन्छ, सब डिलिट गर्न मिल्छ है। बुझ्नुभयो नि? लेयरमा चाहिँ सब मिल्छ। यसरी नै हामी डिजाइन बनाउने, एउटा ल्याउने इमेज ल्याउने, डिजाइन बनाउने, नचाहेको फाल्ने, यसरी नै हामी डिजाइन बनाउँछौँ। आजको लागि चाहिँ यति नै है। लेयर हामीले यति भएपछि तपाईँ लेयर बुझ्नुहुन्छ। तपाईँले यसको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्छ है, आफैले प्र्याक्टिस गर्नुपर्छ, मैले भनेर पनि हुन्न, तपाईँले प्र्याक्टिस गरेर जानुपर्छ है। नर्मल सेप बनाउने है, टेक्स्ट लेख्ने, के के बनाइरहनु, तपाईँले आफै कन्सेप्ट बुझ्नुहुन्छ है त। आजको लागि यति नै, भोलि हामी अर्को भिडियो लिएर आउँछौँ है। Thank you.